Good morning everyone. Welcome to Easy My Learning.
Good morning, sir.
Good morning, guys.
Good morning, sir.
So I am your computer instructor Vishal Kumar Jaiswal. So today we are going to start a new session and the topic is mastering folder and File Explorer in Windows. So as a name suggests, so we are going to deal with folders, right? So before we jump into session 6, we'll just go through session 5, the previous session, whatever we had covered so far. We'll just give 2 minutes and then we'll again jump into session 6. Okay, so in last session, हामीले के के कभर गरेको थियो त? File extension, file like conversion गर्ने, one type file एक्सटेन्सनलाई अर्को डिफ्रेन्ट टाइप अफ एक्सटेन्सनमा, त्यस पछाडि फाइल साइज ह्यान्डलिङ, फाइलको साइज बढाउने र घटाउने, राइट? सो यो सबै कुराहरू हामीले लास्ट सेसनमा डिस्कस गरेका थियौँ र यो टपिकमा मैले एसाइनमेन्ट पनि दिएको थिएँ, राइट? सो कतिजनाले एसाइनमेन्ट गरेको छ? यो मैले एसाइनमेन्ट जुन कम्प्युटरको हिजो मैले पोस्ट गरेको थिएँ, हिजो होइन 2 दिन अगाडि सायद I guess post गरेको थिएँ। सो कतिजनाले गरेको छ यो वाला? No one है, no one is there.
सबै गरेछु।
ल्यापटपमा गर्नु थियो कि?
यो मोबाइलबाट पनि गर्न सकिन्छ, राइट?
जीपिएफ टु पिडिएफसम्म गरेछु।
ओके, मलाई स्क्रिनसट पठाउने, जो गरेको छ उसको लागि केही अनाउन्स गर्छु म at the end.
ठिक छ।
Okay, that's fine. So let's move to,
Sir, last date कहिलेसम्म छ? कहिलेसम्म सबमिट गर्ने?
यो मैले यतिकै दिएको थिएँ तिमीहरूलाई, सबमिसन यस्तो केही छैन, तर तिमीहरूले होमवर्क गरे कि गरेन त्यही मलाई बुझ्नु थियो। यो यस्तो म्यान्डेटरी छैन सबमिट गर्न, यो प्र्याक्टिसको लागि थियो आफ्नो, ठिक छ? सो जे कुरा पढाइरहेको छु तिमीहरूले प्र्याक्टिस गर्ने हो, प्र्याक्टिस गरेन भने फेरि बिर्सिन्छ, राइट? सो म केही एसाइनमेन्टहरू चेक गर्दिनँ, म जस्ट एसाइनमेन्ट गर्छु, तिमीहरूले गरेको छ कि छैन म मात्र अपडेट लिन्छु र सडनली कहिले सरप्राइजहरू पनि म दिन सक्छु, ठिक छ? सो यहाँ तिमीहरूले केही नबुझेको त्यस्तो केही छ यो जति पनि हामी सेसन 5 मा कभर गरेका थियौँ?
होइन।
ओके, सो लास्ट टाइम हामीले एक्जिक्युटेबल फाइलमा .exe मात्र गरेको थियो, राइट? तर यो मलाई भने .exe के को लागि हो?
सफ्टवेयरको लागि।
Okay, so dot
software install गर्छु नि तब।
right, so dot bat मैले बताएको थिएँ, यसको बारेमा बताएको थिएन, राइट? सो आज हामी हेर्छौँ डट ब्याट भनेको के हो। यो जेनरली के हो त? ब्याच फाइल भनिन्छ। यो कमान्ड प्रम्प्ट भन्ने हुन्छ हाम्रो कम्प्युटरमा, यहाँ CMD भनिन्छ, कमान्ड प्रम्प्ट ओपन हुन्छ। यहाँ जेनरली हामी यसको एडभान्समा पछि यसमा कमान्डहरू दिएर डिफ्रेन्ट एक्टिभिटिजहरू पर्फर्म गराउन सक्छौँ। सो यहाँ रन गर्नको लागि हाम्रो ब्याच फाइल जेनरली रन कहाँ हुन्छ त? यही कमान्ड प्रम्प्टमा रन हुन्छ। सो आज यो हामीले सर्टकट हेर्छौँ ब्याच फाइलको युज गरेर ब्याच फाइल कतिको इम्पोर्टेन्ट छ हाम्रो कामहरू आसान गर्नको लागि। सो जेनरली हाम्रो आज फोल्डर क्रिएसन सेसनमा हामीले मोर देन 100 फोल्डर क्रिएट गर्नु पर्यो भने हामीले एउटा कमान्डमा मात्र हामीले 100वटा फोल्डर क्रिएट गर्न सक्छौँ र त्यो पनि हामीले म्याक्सिमम् 10 मिनट 10 सेकेन्ड टाइम लाग्छ हामीलाई क्रिएट गर्न। जुन चाहिँ म्यानुअली गऱ्यो भने 100वटा फोल्डर बनाउन तिमीलाई आधी घन्टा मिनिमम लाग्न सक्छ, तर आज हामी कति सेकेन्डमा गर्छौँ त? 10 सेकेन्डमा, ठिक छ? सो फोल्डर किन इम्पोर्टेन्ट छ हामीहरूलाई? फोल्डर जहिले तिमीहरू हेरिरहेको फोल्डर बनाएको आफ्नो मोबाइल फोनमा, राइट? मल्टिपल फोल्डर्सहरू तिमीहरू आफ्नो मोबाइल फोनमा हेरिरहेको हुन्छौ, तिमीहरूको डकुमेन्टहरू, तिमीहरूको इमेजहरू, राइट? सबै कहाँ कहाँ गएर स्टोर भएको हुन्छ त? फोल्डरमा, राइट? सो फोल्डर किन जेनरली किन इम्पोर्टेन्ट छ, के को लागि? सिम्पल वर्डमा भन्नु पर्यो भने
डकुमेन्टलाई सेपरेट सेपरेट राख्नको लागि फाइलमा युज गर्न सकिन्छ
किनकि हामी इम्पोर्टेन्ट फाइलहरू राख्नु छ नाम राखेर त्यसैले।
अनि सेपरेट राख्नको लागि।
सो जेनरली मेन्टेन गर्नको लागि, राइट? कि हामीले
को लागि।
हाम्रो काम आसान होस्, राइट? कुनै पनि फाइल हामीलाई तुरन्तै सर्च गर्नु पर्यो भने हामी एउटा पर्टिकुलर फोल्डरमा राखेको हुन्छ भने हाम्रो काम आसान हुन्छ, यो आइडेन्टिफाई गर्छ।
छिटो पाउन सकिन्छ।
सो जेनरली हाम्रो स्कुलमा क्लासेसहरू हुन्छ, राइट? सबै क्लासेसहरूमा नाम दिएको हुन्छ, नर्सरी, एलकेजी, 1 2 3 4 यसरी नाम दिएको हुन्छ, राइट? इनकेस नाम दिएन भने के हुन्छ? स्कुलमा जति पनि स्टुडेन्ट हुन्छ, कुन स्टुडेन्ट कहाँ गएर बस्ने थाहा हुन्छ? लेट्स चाहिँ नयाँ स्टुडेन्ट, नयाँ कोही प्यारेन्ट आयो, आफ्नो छोरालाई खोज्नु छ, ऊ नर्सरीमा पढ्छ, अब त्यसमा त्यत्रो ठुलो बोर्डिङ छ, त्यसमा नर्सरी कुन हो उनीहरूले कसरी थाहा पाउँछ? नाम दिएको हुन्छ, राइट? यो नर्सरी क्लास, यो 1 क्लास, यो 2 क्लास, राइट? सो एउटा नेमिङले गर्दा कसरी उनीहरूले थाहा पाउन सक्छ, राइट, कि यो मेरो छोरा यसमा पढ्छ भनेर, यो क्लास नर्सरीको हो भनेर। सो त्यसरी नै हामीसँग मल्टिपल फाइल्सहरू हामीले डिल गर्नुपर्ने हुन्छ र कुन फाइल कहाँ गएर बसेको छ त्यो हामीले थाहा पाउन एकदमै फोल्डरमा छैन भने एकदमै गाह्रो हुन्छ। सो हामी एउटा मेन्टेन गर्नको लागि, हाम्रो काम आसान गर्नको लागि, हामीले चाहिने कुराहरू एक ठाउँमा राख्नको लागि हामी के युज गर्छौँ त? फोल्डर बनाउँछौँ र फोल्डरको भित्र सबै कुराहरू राख्छौँ, ठिक छ? सो हामीले फोल्डरलाई अस्ति नै जिप बनाउन सिकेको थियो, राइट? सो फोल्डर बनाउनको लागि सबभन्दा पहिला एक्टिभिटिज के गर्नुपर्छ? फोल्डर बनाउनको लागि के गर्नुपर्छ मलाई भन।
डबल क्लिक गरेर।
डबल क्लिक गर्ने कि के? डबल क्लिक लेफ्ट कि right?
लेफ्टको।
Sir, right click.
Double click त हुँदैन, राइट क्लिक गर्नुपर्छ, राइट? राइट क्लिक गरेँ मैले, त्यस पछाडि यहाँ
Right click.
न्युमा।
न्यू then folder, right?
अब फोल्डरको यता छ नेम। फोल्डर। हो।
So यहाँ मैले क्लिक गरेँ, न्यू फोल्डर लेखेर यहाँ आइरहेको छ, राइट?
हो। हो।
Yes.
अब यसमा म के गर्छु त, सेसन 6 भनेर मैले फोल्डर बनाएँ, मैले लेखेँ र मैले फोल्डर बनाउनको लागि के गर्नुपर्छ त, इन्टर दबाउनु पर्छ, त्यो आफै बन्छ, ठिक छ? नभए यतिकै क्लिक गऱ्यो भने बाहिर यो फोल्डर बनिहाल्छ। यो फोल्डर 6 भनेर यो फोल्डर बनेको छ, ठिक छ? मेरो एउटा नयाँ फोल्डर मैले बनाउन तरिकाको लागि यो बनाएँ, ठिक छ? अब यसलाई मैले सर्टकट तरिकामा बनाउनु पर्यो भने के गर्नुपर्छ? मलाई यो राइट क्लिक गर्नु छैन, न्यूमा जानु छैन, हैन? मलाई डाइरेक्ट यो न्यू फोल्डर बनेर अप्सन आउनुको लागि मैले सर्टकट के युज गर्नुपर्छ? कन्ट्रोल सिफ्ट एन, ठिक छ? मैले कन्ट्रोल सिफ्ट र एन दबाएँ। म सबभन्दा बेटर हुन्छ म एउटा किबोर्डको फोटो ओपन गरिहाल्छु, तपाईँहरूलाई आसान हुन्छ। मैले यो प्लान केही गरेको थिएन, सडन मैले ओम सरले मेसेज गरेर मैले स्टार्ट गरेँ कम्प्युटर क्लास, केही छैन। सो किबोर्ड इमेज, ठिक छ? सो यो अलिकति क्लियर छ, म यसलाई ओपन गर्छु। सो यहाँबाट हेर्न सकिन्छ। सो म यो सो एनोटेट गर्नलाई यहाँ छ, ओके। सो यहाँ देखिरहेछ control right. Okay, let me change the color.
Yes.
So म के गरिरहेको छु त, यो कन्ट्रोल दबाइरहेको छु, सेम टाइममा यो सिफ्ट पनि दबाइरहेको छु। सो एउटा मेरो औँला यहाँ छ, अर्को औँला कहाँ छ त, सिफ्टमा। सो दुईटा मैले दबाएँ, त्यस पछाडि के दबाइरहेको छु त, एन दबाइरहेको छु, यो वाला, ठिक छ, यो वाला। यो तिनवटा दबाए पछाडि के हुन्छ त, हाम्रो एउटा फोल्डर बन्छ। सो यहाँ म यहाँ देखाएँ एउटा, मैले यहाँ फोल्डर बनेर आएको छ। तर हामीले छोडिदियो भने एज अ न्यू फोल्डर जहिले बाई डिफल्ट भन्छ, के भन्छ यसलाई, आफैले बनेको छ, राइट? मैले फेरि एकचोटि अझै क्लिक गर्छु, कन्ट्रोल सिफ्ट र एन दबायो भने के भन्छ अहिले? कन्ट्रोल सिफ्ट एन दबायो भने के भन्छ, के नामले भन्छ?
फोल्डर 2।
फोल्डर 2। किन फोल्डर 2 यहाँ आयो?
फोल्डर 1 माथि छ, फोल्डर 2 आउँछ।
किनभने त्यो पहिलादेखि एक्जिस्ट गरिरहेछ फोल्डर, त्यही भएर यहाँ 2 देखाइरहेछ, ठिक छ?
हो।
अब म अर्को कन्ट्रोल सिफ्ट एन दबाइरहेको छु, अर्को के देखाउँछ, 3 देखाउँछ। सेम नामको मैले गरेँ भने के देखाउँछ, म अब छोडिरहेको छु, यो बाहिर क्लिक गरिरहेको छु, देखाइरहेछ अलरेडी एक्जिस्ट भनेर भनिरहेको छ। सो डुप्लिकेट नामको फोल्डर सेम फोल्डरमा बनाउन मिल्छ कि मिल्दैन? मिल्दैन, राइट? सो आज सबै प्र्याक्टिकल गर्छौँ है हामी थ्योरी मैले लेखिदिएको छु, तर मैले प्र्याक्टिकल म गरेर देखाइरहेको छु। सो सर्टकट गर्नको लागि के मैले दबाएको थिएँ फोल्डर बनाउनको लागि?
Control shift N.
Control
So control shift N दबाएँ र मैले फोल्डरको यो आयो र यसमा हामीले यो रिनेमिङ गर्नुपर्छ। अब रिनेम भन्नाले अब यसमा के लेख्नु छ, के नामले फोल्डर बनाउनु छ। सो जेनरली फोल्डर बनाउँदाखेरि हामीले मोस्टली फलो गर्नुपर्ने कुराहरू के हुन्छ त, सबभन्दा पहिला आफ्नो फोल्डरको नाम let's say कि मैले अब इन्टर्नसिप गराइरहेको छु, तिमीहरूले सबजना सबभन्दा पहिला काम के गर्ने त इन्टर्नसिपको फोल्डर बनाउने, ठिक छ। इन्टर्नसिपको मैले फोल्डर बनाएँ, ठिक छ। मैले बाहिर क्लिक गरेँ, यो इन्टर्नसिपको फोल्डर बन्यो, ठिक छ। अब जति पनि एक्टिभिटिज इन्टर्नसिपको गर्छु यसको भित्र गर्छौँ हामीले, ठिक छ। मैले यो फोल्डर बनाइसकेँ र यो फोल्डर मेरो कहाँ छ भनेर थाहा पाउनको लागि के गर्ने त, यहाँ माथि जुन छ नि माथिको पाथलाई कपी गर्ने। कपी गरेर के गर्ने त, अब हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट डाइरेक्टरीहरू हुन्छ। डाइरेक्टरी भन्नाले पाथहरू जुन कुन ठाउँमा छ, कुन लोकेसनमा गएर छ। जसरी गुगल म्यापमा अब तिम्रो घर कहाँ छ, राइट, अब ट्याग गऱ्यो भने गुगल म्यापबाट तुरन्तै जान सकिन्छ। सो यो जुन छ यो ट्यागिङ ट्याग हो। सो माथिको जुन पाथ छ मैले कपी गरेँ। अब let's say कहिलेकाहीँ म यहाँ छु, यो यसमा छु, अनि यसमा छु, अनि मलाई त्यहाँ डाइरेक्ट जानु पऱ्यो भने के गर्छु, त्यो फोल्डरमा जानको लागि यो लिङ्क म कपी गरिदिइहाल्छु अनि यहाँ मेरो फोल्डर इन्टर्नसिपको आइहाल्यो, ठिक छ। सो यो मल्टिपल फाइल्सहरू भित्रभित्र इनकेस राख्नु भएको छ, जसरी यो डी ड्राइभमा खोल्न मिल्दैन, यसको भित्र अब धेरै फाइलहरू छ। मलाई सिम्पली एउटा इन्टर्नसिपको फोल्डर बनाएर कतै राखेको छु भने म यो पाथलाई कपी गरिहाल्छु, यो सर्टकट पछितिर युज गर्नको लागि। म कहीँ भयो भने पनि म एकचोटि let's say कि म अब यहाँ विकली क्विजमा छु, सो म विकली क्विजबाट डाइरेक्ट जानु छ भने म यो यहाँ पेस्ट गर्छु, फेरि म त्यहीँको त्यहीँ आइहाल्छु, ठिक छ। सो यो एकदमै हेल्पफुल हुन्छ। सो यो पाथलाई चाहिँ जहिले कपी गरेर राख्ने, कुन पाथमा छ भनेर आफ्नो जहिले डिल गर्नुपर्ने फाइलहरू छ भने यो कपी गरेर राख्ने, यो तपाईँहरूको काम आसान हुन्छ, बार बार हामीले ढुन्नु पर्दैन, ठिक छ। सो यो फोल्डर क्रिएट गर्ने पहिला तरिका तपाईँहरूले बुझ्नुभयो, राइट। सो मैले किबोर्डको थ्रुबाट पनि, सरी माउसको थ्रुबाट पनि मैले राइट क्लिक गरेर न्यूबाट मैले गएर बनाउन सकेँ। अब मैले सर्टकट युज पनि गरेँ, कन्ट्रोल सिफ्ट एन। सो मेरो नयाँ फोल्डर बनेर यहाँ आइरहेछ। सो यो दुईटा तरिका भयो फोल्डर बनाउनको लागि, ठिक छ। अब नाउ कुनै पनि फोल्डर मैले बनाइहालेँ, त्यसको युज छैन भने म के गर्छु, यसलाई के गर्छु, युज छैन, यसको कामै छैन भने म के गर्छु,
डिलिट।
सो डिलिट गर्छु, हटाइदिन्छु। सो हामीले मल्टिपल फोल्डर बनाएर हामीले कन्फ्युज आफैले गर्नु पर्दैन, ठिक छ। सो हामीले के गर्नुपर्छ, सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गर्नको लागि के गर्न सकिन्छ, एउटा क्लिक गर्नुभयो भने यता सिलेक्ट हुन्छ, अर्को क्लिक गर्नुभयो भने अर्को सिलेक्ट हुन्छ। तर मलाई यो चारवटै एकैचोटिमा सिलेक्ट गर्नु छ भने म के गर्छु,
Select A.
Control ए दबायो भने पुरै सिलेक्ट भइहाल्यो। अब मैले इन्टर्नसिप त डिलिट गर्नु छैन, सो इन्टर्नसिप हटाउनको लागि म के गर्छु, कन्ट्रोल दबाउँछु र फेरि इन्टर्नसिपमा दबाउँछु। सो यो अनसिलेक्ट भइहाल्यो, व्हाइट भइसकेको छ। सो म के गरिरहेको छु एकचोटि फेरि देखाउँछु। सो म यहाँ के गरिरहेको छु, क्लियर my drawing. So म के गरिरहेको छु, म कन्ट्रोल ए दबाइरहेको छु। कन्ट्रोल ए को मतलब के हुन्छ, यो सिलेक्ट अल गरिहाल्छ, मतलब सबै जति फोल्डर छ त्यो सबैलाई सिलेक्ट गरिहाल्यो, ठिक छ। अब म के गरिरहेको छु, कन्ट्रोल ए गरेपछि सबै सिलेक्ट भयो। अब म के गर्छु, कन्ट्रोललाई दबाइरहेको छु र जुनलाई मलाई चाहिने छैन म यो कन्ट्रोललाई दबाइरहेको छु र जुन फोल्डर चाहिरहेको छैन त्यसलाई म एउटा एकचोटि यसरी क्लिक गरिरहेको छु माउसलाई, ठिक छ। सो म यहाँ के गरिरहेको छु, म भोलिदेखि आफ्नो ट्याब युज गर्छु, ठिक छ, देखाउनको लागि किबोर्डलाई। सो आजको लागि म यो किबोर्ड म युज गरिरहेको छु सो गर्नको लागि। सो म के गरिरहेको छु, कन्ट्रोल ए गरेँ, त्यस पछाडि कन्ट्रोल दबाएर यो इन्टर्नसिपमाथि क्लिक गरेँ, ठिक छ। सो हाम्रो यो इन्टर्नसिप बाहेक अरू सिलेक्ट भइसकेको छ। अब म के गर्छु, सर्टकट युज गर्नको लागि हामीले या यो नर्मली यहाँ अब यहाँबाट पनि हामी डिलिट गर्न सक्छौँ। यहाँ माथि डिलिटको आइकन देखिरहेको छ, राइट क्लिक गरेर र डिलिटको आइकन देखिरहेको छ, ठिक छ। सो हामी यसले डिलिट गर्दैनौँ, हामी केले डिलिट गर्छौँ, केले डिलिट गर्छौँ। सो म कन्ट्रोल ए फेरिदेखि दबाएँ, अब छोड्नु भयो भने गइहाल्छ। यदि सिलेक्ट भए पछाडि आफ्नो हातलाई हटाइदिने, त्यस पछाडि के गर्ने, माथि हाम्रो ल्यापटपमा किबोर्डमा डिइएल भनेर दिएको हुन्छ, ठिक छ। सो त्यो डिइएल माथि दबाउँछु म, ठिक छ। सो डिइएल यहाँ कहाँ देखिरहेछ, यहाँ डिलिट भनेर लेखिरहेछ, देखिरहेछ, डिलिट र इन्सर्ट यो वाला बटन देखिरहेछ सबलाई।
हजुर दाइ।
सो म
हजुर दाइ।
हजुर दाइ।
यसमा क्लिक गरेँ भने सबै डिलिट हुन्छ, ठिक छ। सो हामी के गर्छौँ, हामी यहाँ जान्छौँ र त्यस पछाडि हामी यो हामीले जति पनि कामहरू गरिरहेछौँ नि कम्प्युटरको रिलेटेड, सो हामीले हरेक कुराको सर्टकट हेर्नुपर्छ, ठिक छ। त्यो लेबरियस काम हामीले गर्ने नै होइन। सो म यसलाई सिलेक्ट गरेँ अनि म यहाँ राइट क्लिक गरेँ भने हटिहाल्छ। मैले राइट क्लिक कहाँ गर्नुपर्छ? यो जहाँ फोल्डर सिलेक्टेड छ नि त्यसकै कुनै एउटा माथि गएर, मेरो माउस देखिरहेछ है? सो मेरो माउस देखिरहेछ। सो म जुन फाइल फोल्डर सिलेक्टेड छ त्यो फोल्डरमाथि राइट क्लिक गरेँ भने मात्र यो अप्सन आउँछ। सो let's say कि मैले यो अब सिलेक्ट गरेँ र मैले राइट क्लिक यही माथि गरेँ भने अनि मात्र यो ओपन भएर आउँछ, ठिक छ। अनि यो डिलिट गरेँ भने यसरी डिलिट हुन्छ, ठिक छ। म कन्ट्रोल जेड गरिरहेको छु, त्यो डिलिट भएको फोल्डर फेरि लाउनको लागि कन्ट्रोल जेड गऱ्यो भने वापस आउनु पर्ने थियो, आयो ल। सो यसरी आयो। सो म फेरिदेखि अब के गरिरहेको छु त, सर्टकट युज गरिरहेको छु डिलिट गर्नको लागि। सर्टकट युज गर्नको लागि म के गर्छु त, आफ्नो डिलिट किबोर्डको बटनलाई म दबाइरहेको छु। सो मैले डिलिट दबाएँ, डिलिट भइहाल्यो। कतिवटा एक्सन लाग्यो यसमा गर्नको लागि? एउटा एक्सन लाग्यो, राइट। तर यो म यसलाई राइट क्लिक गरेर फेरि डिलिट गरेँ भने दुईटा क्लिक लागिरहेछ, राइट, दुईचोटिमा गइरहेछ। सो यसमा पनि सर्टकट एउटा स्टेपको लागि मात्र थियो। सो जति पनि स्टेप हामीले घटाउँदै गयो भने त्यति हाम्रो टाइमहरू सेभ हुँदै जान्छ, ठिक छ। सो हामीले हेर्ने अब एउटा एउटा स्टेप मल्टिपल हामीले हजारवटा टास्क गरिरहेछ, हजारवटा टास्कमा हजारचोटि स्टेप घट्यो भने त्यो हजारचोटिको टाइमिङ हुन्छ नि, एक एक सेकेन्ड लागिरहेछ भने 1000 सेकेन्ड त घट्यो नि, हाम्रो बाँच्यो नि। सो हामीले जेनरली सर्टकट हरेक सेक्टरमा हेर्नुपर्छ। अब तिमीहरूलाई मैले फोल्डर बनाउन सिकाएँ, डिलिट गर्न सिकाएँ। अब डिलिट भइसके पछाडि यो डिलिट गरेको फोल्डरलाई वापस लिएर आउनको लागि के गर्नुपर्छ? यही फोल्डरमा गएर कन्ट्रोल जेड दबायो भने यो आउँछ, ठिक छ।
कन्ट्रोल प्लस
तर कहिलेकाहीँ आउन सक्दैन, ठिक छ। कहिलेकाहीँ आउन सक्दैन कसैको सिस्टममा भने के गर्नुपर्छ त्यसको लागि? कहाँ गएर यो फोल्डर बस्छ डिलिट भएर? कहाँ बसेको हुन्छ? यो ब्याकअपमा स्टोर भएर बसेको हुन्छ, ठिक छ।
रिसाइकल बिनमा
यो ब्याकअपमा गएर स्टोर बसेको हुन्छ। सो यो रिसाइकल बिन देखिरहेछ हामीलाई
हो।
हो। यो रिसाइकल बिनमा के हुन्छ त, जति पनि डिलिट गरेको फोल्डरहरू छ नि, या जति जे पनि डिलिट गरेको छ यहीँ आएर बसेको हुन्छ, ठिक छ।
यसै।
यो पर्मानेन्ट डिलिट भएको हुँदैन, यो आएर यहाँ हाम्रो यो स्टोर भएको हुन्छ, ब्याकअप भएर बसेको हुन्छ, ठिक छ। सो यसमा अब यो फोल्डर हामीले डिलिट गरेको चारवटै, राइट। यसलाई सिलेक्ट गर्ने, रिस्टोर गर्नको लागि के गर्ने त, राइट क्लिक गर्ने अनि यहाँ रिस्टोरको अप्सन आइरहेछ, देखिरहेछ यहाँ। सो म यसलाई रिस्टोर गर्छु भने कहाँ गएर रिस्टोर हुन्छ मलाई भन अब, कहाँ आएर हुन्छ?
हजुर दाइ।
यहाँ ओरिजिनल लोकेसन देखिरहेछ माथि, यो ओरिजिनल लोकेसन देखिरहेछ कि छैन? माथि लेखेको यो Original location.
देखिरहेछ।
So location कहाँ छ त? यो वाला छ, राइट। अनि यो लोकेसन हामीलाई थाहा पाउनको लागि के गर्नुपर्छ? यो कहाँ छ भनेर थाहा पाउनको लागि के गर्नुपर्छ भन अब। सो यो थाहा पाउनको लागि हामीले के गर्नुपर्छ त, यो फाइल, यो लोकेसनलाई हामीले कपी गर्नुपर्छ, ठिक छ। यो लोकेसनलाई हामीले कपी गर्छौँ, यो लोकेसनलाई सिम्पली कपी गरिहाल्छौँ। सो कपी गर्नको लागि फेरि कपी गर्नको लागि यहाँ राइट क्लिक, सो प्रोपर्टिज, यहाँबाट कपी भइरहेको छैन, ठिक छ। सो यो लोकेसन कपी अहिले भइरहेको छैन, तर यो लोकेसन हाम्रो जान्नको लागि हामीले अलरेडी यहाँ कपी गरिसकेको छौँ, राइट। सो यो लोकेसन हामी पेस्ट गर्छौँ। सो यो यहाँबाट राइट क्लिक गर्छौँ र रिस्टोरमा क्लिक गर्छौँ। अब यो फोल्डर यहाँबाट हटिहालेको छ। अब कहाँ गएर बस्यो होला त, माथि म जुन लेखिरहेको छु यो, राइट, यो माथिको जुन छ यो पाथ कुन पाथमा छौ त्यो करेन्ट पाथ देखाउनको लागि यो एउटा हामीलाई यो प्लेस दिएको छ, प्लेस होल्डर, जहाँ कि हामीले कुनै पनि लोकेसनमा एक लोकेसनबाट अर्को लोकेसनमा जान सक्छौँ, ठिक छ। सो यहाँ तपाईँको यो फोल्डर आइसकेको छ, राइट। मैले डिलिट गरेको रिस्टोर गरेको यो आइसकेको छ, ठिक छ। सो तपाईँहरूले म्यानुअली पनि त्यो स्क्रिनसट लिएर त्यो लिन सक्नुहुन्छ, त्यहाँबाट फाइल पाथ तपाईँहरूले नभए यतिकै फोटो हेरेर नि यहाँ टाइप गर्न सक्नुहुन्छ, नभए डाइरेक्ट अब जानको लागि सी ड्राइभ, त्यस पछाडि यो युजरमा जानुपर्छ। म्यानुअली जानु पर्यो भने दिस पिसीमा जान्छु, सी ड्राइभमा जान्छु। अब यसमा धेरै फोल्डरहरू छ, त्यही भएर म ओपन गर्न सक्दिनँ, यसमा डबल क्लिक गर्छु, होइन। अनि त्यस पछाडि कुन डाइरेक्सनमा अर्को स्टेप कुन हुन्थ्यो त हाम्रो, युजरमा जान्थेँ, युजर फोल्डरमा, त्यस पछाडि यसमा जान्थेँ, त्यस पछाडि यसमा जान्थेँ, त्यस पछाडि यो यसमा गएर यत्रो यो जति स्ल्यास दिइरहेछ नि त्यति स्टेप जानु पर्थ्यो मलाई, ठिक छ, यो भित्र यसको जानको लागि।
तर हामीसँग यो डाइरेक्ट पाथ छ, यो पाथलाई हामीले कपी पेस्ट गरेर हामी ओरिजिनल पाथमा हामी आउन सक्छौँ, ठिक छ। सो यो डिलिसन र रिस्टोरेसनको हामी प्रोसेसहरू अहिले थाहा पायो, राइट। सो अब नेक्स्ट हाम्रो के यसमा के के राखेको छु म एकचोटि हेरिहाल्छु। सो हामीले यो आफ्नो राइट क्लिकबाट गर्यो, सर्टकटबाट गर्यो, होइन। अब file renaming, okay, file renaming, file rename गर्नु पर्यो भने अब के गर्नुपर्छ? यो मेरो न्यू फोल्डर मलाई कुनै अर्को बनाउनु पर्यो भने के गर्नुपर्छ? अर्को नाम दिनु पर्यो भने के गर्नुपर्छ हामीलाई? सबै कुरा राइट क्लिकबाट हुन्छ है। त्यो फोल्डरमाथि मैले क्लिक गरेँ, राइट क्लिक गरेँ, राइट क्लिक गरिसके पछाडि मलाई सो मोरमा जानुपर्छ। सो मोरमा गए पछाडि हामीले यहाँ तल रिनेम देखाइरहेको छ, सबभन्दा सेकेन्ड लास्ट देखाइरहेको छ।
हो।
यहाँ रिनेम गर्छु, यसमा के गर्छु?
हो।
Test folder. So कतिवटा स्टेप लाग्यो हामीलाई? 3-4वटा लाग्यो, राइट।
हो, तिन।
चारवटा।
हो।
हजुर दाइ।
मलाई एउटै स्टेपमा गर्नु छ भने म के गर्छु? एकैचोटिमा मलाई
F2। Simply F2 गर्दा हुन्छ, F2 थिचेर
F2।
तो म यो फोल्डरमाथि क्लिक गर्छु र F2 दबाउँछु। F2 भनेको के हो? फङ्सन F2। मैले अस्ति नै किबोर्ड देखाउँदाखेरि फङ्सन किजहरू हुन्छ, राइट। सो यसमा F2 कहाँ छ त? हाम्रो माथि देखिरहेको छ,
त्यो माथि।
माथि।
यो वाला दबाउने, ठिक छ।
हो।
अब कहिलेकाहीँ यो वाला डाइरेक्ट दबायो भने काम गर्दैन। सो हाम्रो तल पनि एउटा फङ्सन छ, ठिक छ। सो यो फङ्सनलाई प्रेस गरेर यो F2 दबायो भने मात्र काम गर्छ, ठिक छ।
हो।
सो मैले फङ्सन दबाएँ र F2 दबाएँ अनि के भयो त?
हो।
रिनेम गर्नलाई मलाई अप्सन आयो, ठिक छ। सो मैले यहाँ गइरहेको छु, म फेरिदेखि एकचोटि यहाँ गइरहेको छु, तपाईँहरूलाई फेरि गरेर देखाउँछु। सो यहाँ म आएँ। अब यहाँ आउने बित्तिकै अब यहाँ मैले क्लिक गरेँ एकचोटि, यो फोल्डरको सेन्टरमा क्लिक गरेँ भने तै पनि आइहाल्यो यहाँ रिनेम गर्नको लागि। म यहाँ हेर्नुहोस्, म यहाँ गइरहेको छु, यो सेन्टरमा एकचोटि क्लिक गर्नुभयो भने यो ओपन भएर आइरहेको छ। तर मलाई सेन्टरमा क्लिक नगरिकन यहाँ कहीँ एउटा एकचोटि सिलेक्ट गरेको छु, सिलेक्ट हुने बित्तिकै F2 मैले दबाएँ भने यो बनेर आयो रिनेम। सो मल्टिपल टाइम हाम्रो यो फोल्डरलाई रिनेम गर्नुपर्ने हुन्छ र फोल्डरको नाम दिनको लागि सबभन्दा पहिला हामीले के फलो गर्नुपर्छ त? प्रोपर नेम फलो गर्नुपर्छ। जसरी मैले इन्टर्नसिप गरेँ, अब इन्टर्नसिप कतिवटा हुनसक्छ, त्यो मल्टिपल इन्टर्नसिप गरेको हुनु तपाईँ गर्न सक्नुहुन्छ, राइट। सो फ्युचर्समा अब आज इजी my लर्निङमा गर्दै हुनुहुन्छ, भोलि अर्कोमा कहीँ गर्नुहुन्छ। सो मल्टिपल इन्टर्नसिपको इन्टर्नसिप गरेर हामी फोल्डरको नाम दिने हो त होइन, राइट। केही अझै एडिसनल थप्नुपर्छ। सो एडिसनल थप्नको लागि हामीले के गर्नुपर्छ?
हो।
अन्डर स्कोर भनेर मैले सिकाएको थिएँ, राइट। सिफ्ट दबाएर माइनस एरोमा दबाइरहेको छु, सिफ्ट दबाएर माइनस एरो।
हो।
सो सिफ्ट यो भइहाल्यो मेरो, यो वाला दबाइरहेको छु, ठिक छ। अनि त्यस पछाडि हाम्रो यो वाला देखिरहेको छ, यो वाला,
हो।
यसको तलको वाला अन्डर स्कोर भन्छ यसलाई, यो माथिको हाइफन भन्छ या माइनस साइन भन्छ, ठिक छ। सो मलाई सिफ्ट दबाउनु पर्यो भने यो तलको काम गर्छ, ठिक छ। सो त्यो सिफ्ट दबाएर त्यो गरेको। सो म यसलाई क्लियर गर्छु। सो म यहाँ गएँ, फेरिबाट ओरिजिनल फोल्डरमा आएँ। सो यहाँ मैले छोडेर गएँ, यहाँ छोडेर जाने बित्तिकै त्यो के हुन्छ त? सेम नामले सेभ भइहाल्छ। सो म यहाँ के गर्छु त? EML भनेर लेख्छु, ठिक छ। अब EML मा अब तपाईँले एउटा इन्टर्नसिप गर्नुभएको छ, फेरि अर्को पनि इन्टर्नसिप पनि गर्न सक्नुहुन्छ नि तपाईँले। सो अब अर्को के गर्नुपर्छ? अब के गर्नुपर्छ भन? अर्को अब के गर्नुपर्छ त? हामीले डेट मेन्टेन गर्नुपर्छ, ठिक छ। सो हामीले कहिले स्टार्ट गरेको छौँ, कुन मन्थमा? 05/2025, ठिक छ। यति गऱ्यो भने बुझ्न सकिन्छ कि म यो टाइममा स्टार्ट गरेको इन्टर्नसिप इजी my लर्निङमा मैले इन्टर्नसिप इजी my learning यसरी गरेर फोल्डर बनायो भने तिमीहरूले अब मल्टिपल इन्टर्नसिप गऱ्यो भने अब के गर्नुपर्छ? अब सेकेन्ड इन्टर्नसिप गर्नुभयो let's say कि 2 महिना पछाडि 3 महिना कम्प्लिट भइसक्यो होइन, तपाईँले सेभेन्थ मन्थमा गर्नुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? तपाईँ कसरी सर्टकट के युज गर्न सक्नुहुन्छ? यसले फेरि के गर्नुहुन्छ, तपाईँ नयाँ फोल्डर बनाउनुहुन्छ, राइट। सो नयाँ फोल्डर बनाएर तपाईँले के गर्नुहुन्छ, जसरी अब तपाईँले स्टेप फलो गर्नु पर्यो भने यहाँ कन्ट्रोल सिफ्ट एन दबाएँ मैले, नयाँ फोल्डर आयो। फेरिदेखि तपाईँ यहाँ इन्टर्नसिप लेख्नुहुन्छ, राइट। अब यो गर्नको लागि फेरि टाइम लाग्छ, फेरि लास्टमा मात्र म डेट बदलिन्छु।
सो सर्टकट युज गर्नको लागि के गर्नुपर्छ त, यो फोल्डरमा मैले क्लिक गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, यसले कपी बनाइदियो, ठिक छ। अब कपीलाई म मात्र यसरी हटाइदिन्छु र यहाँ गएर 7 लेखिदिन्छु, राइट। सो यो पनि स्टेप बचायो कि बचाएन तपाईँको? बचायो, राइट? बचायो कि बचाएन?
हजुर बतायो।
अब मलाई सो यो हेर, जति पनि स्टेप बचिरहेको छ त्यो हाम्रो लागि टाइम सेभ हो कि होइन? हो, राइट?
हो।
अब मलाई यसरी गरेर मलाई कतिवटा बनाउनु छ त, लेट्स चाहिँ कि अब हरेक मन्थ म इन्टर्नसिप गरिरहेको छु, हरेक मन्थ म इन्टर्नसिप गरिरहेको छु। सो मलाई 100वटा इन्टर्नसिप गरेको छु 100 मन्थको लागि। सो मलाई 100वटा फोल्डर बनाउनको लागि के गर्नुपर्छ? यसरी नै म copy C control C control V गर्छु, रिनेम गर्दै जान्छु कि के गर्छु? यसको सर्टकट अझै खोज्छु, राइट?
सर्टकट होला
अब यसको अझै सर्टकट खोज्छु कि एउटै क्लिकमा म कसरी त्यत्रो फोल्डर बनाउन सक्छु भनेर म अप्सन खोज्छु, राइट? सो यो एक्सेल अलि एडभान्समा म गएर सिकाउँछु तपाईँहरूलाई, त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ। तर अहिलेको लागि एउटा म सर्टकट डेमो दिन चाहन्छु कि कसरी गर्न सकिन्छ। सो हामीसँग जहिले एक्सेल र नोटप्याड प्लस प्लस यो दुइटा भयो भने हाम्रो काम एकदमै आसान हुन्छ, ठिक छ। सो let's चाहिँ मैले यहाँ मेरो यो इन्टर्नसिपको मैले नाम पेस्ट गरेँ, पहिला F2 दबाएँ, यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेँ भने यसको नाम कपी हुन्छ। यो नामलाई सिलेक्ट गरेर पनि कन्ट्रोल सी गर्नुहुन्छ भने सिलेक्ट हुन्छ। अब म यसमा आएर पेस्ट गरेँ, ठिक छ, यो नाम पेस्ट भयो। अब म यसलाई यो यसको पुच्छर समाएर यसरी गर्छु भने यसको वर्ष चेन्ज भइरहेछ, हरेक इयर चेन्ज भइरहेछ, राइट? मन्थ सेम भइरहेछ र इयर चेन्ज भइरहेछ। लेट्स चाहिँ कि हामीले हरेक वर्ष हामीले एउटा एउटा इन्टर्नसिप गरिरहेछौँ। सो मैले 100वटा इन्टर्नसिप गरेँ यसरी गरेर, ठिक छ। 100वटा नगरौँ, अहिलेको लागि 30वटा गरौँ, ठिक छ। यो 30वटा इन्टर्नसिप गरेँ मैले 30 वर्षमा, एक एक वर्षमा एउटा एउटा इन्टर्नसिप गरेँ। अब यसको फोल्डर मलाई एकैचोटि बनाउनु छ भने म के गर्छु, यसलाई के गर्छु त? सो सबभन्दा पहिला हामी के गर्नुपर्छ त, एउटा यहाँबाट पनि गर्न सकिन्छ सर्टकट तरिका। सबभन्दा पहिला यहाँ एमडी लेख्नुपर्छ, एमडी लेखेर स्पेस दिने र त्यस पछाडि कन्ट्रोल भी गर्छु म जुन कपी गरेको थिएँ। अब यसको मतलब के हो, मैले यो जे नाम थियो त्यही नाम यहाँ हालेको छु, अगाडि मात्र मैले के लगाएँ, एमडी लगाएँ, ठिक छ। र एमडी लगाइसके पछाडि म कन्ट्रोल ई दबाइरहेको छु। कन्ट्रोल ई दबायो भने सबैमा एमडी लागेर आयो, राइट? अब एउटा यहाँ कुरा सिक्नुपर्ने थियो, म भन्छु तपाईँलाई टास्क दिन्छु, हरेकको अगाडि मलाई एमडी लगाउनु पर्नेछ, ठिक छ। सो हरेकको अगाडि एमडी लगाउनु छ भने तपाईँले एउटामा लगाउनु भयो र त्यस पछाडि के प्रेस गर्नुभयो त,
Control E.
Control दबाउनु भयो। यो कन्ट्रोल दबाएँ मैले र त्यस पछाडि के दबाएँ, ई दबाएँ। उसले के गरिदियो त, एकैचोटिमा पुरै लेखिदियो। त यो हाम्रो टाइम बचायो, फेरि बार बार म्यानुअली हामीले लेख्नु परेन। यसले के भन्छ त, म्यानुअल भन्छ। यो के भयो, अटोमेटिक भयो, राइट? सो तपाईँहरू बुझ्नुभयो हाम्रो काम कतिवटा स्टेप आसान गर्यो। हामीले 30 चोटि लेख्नु पर्थ्यो, 30 चोटिमा एकै क्लिकमा हाम्रो के भयो त, 30वटा स्टेप बच्यो, राइट? सो हाम्रो एमडी किन लगायो, एमडी भनेको के हो? एमडी भनेको यो मेक डाइरेक्टरी भन्छ। अब डाइरेक्टरी भनेको फेरि के हो, डाइरेक्टरीलाई एउटा सिम्पली हामीले फोल्डर बनाउन सक्छौँ, ठिक छ। सो यो मेक डाइरेक्टरी भन्छ। सो एउटा हामीले पछि गएर हामीले कमान्ड प्रम्प्टको कमान्डहरू सिक्छौँ, त्यतिखेर हामीलाई त्यो गएर हेल्प हुन्छ, अझै क्लियर हुन्छ तपाईँहरूलाई कि यो सबैहरू कमान्डहरू कसरी युज हुन्छ। तर अहिलेको लागि म जुन मैले लास्ट टाइम मैले एक्सटेन्सन पढाइसकेको थिएँ, सो जो डट ब्याट भन्ने एउटा हाम्रो ब्याच एक्सटेन्सन हुन्छ जुन कमान्ड प्रम्प्टमा जेनरली युज हुन्छ कमान्डहरू हाम्रो फोल्डर क्रिएट गर्न, फोल्डर रिनेम गर्न, डिलिट गर्न, त्यो हामी पछि अझै एडभान्समा जान्छौँ। तर हामीले अहिले फोल्डर मल्टिपल क्रिएट गर्ने हामीलाई जरुरी छ भनेर हामी यो अहिले जम्प गरेको यहाँ, ठिक छ। सो यो डट ब्याटको युज गर्छु म र मल्टिपल फोल्डर यो क्रिएट गर्छु, ठिक छ। यो हरेक वर्षको फोल्डरमा क्रिएट गर्छु र त्यसैको लागि यो कमान्ड हुन्छ एउटा एमडी कमान्ड। एमडीले के गर्छ, अगाडि हरेक फोल्डरको अगाडि एमडी बनाएको छ भने यो मेक डाइरेक्टरी भनेर यो बुझ्छ र कसको डाइरेक्टरी बनाउँछ, कसको फोल्डर बनाउँछ त, जे नाम दिएको छौ त्यसको फोल्डर बनाउँछ, बुझिरहेछ? सो तिमीहरूले एडिसन गर्यो भने अब यसको पछाडि यति नम्बरको पछाडि हामीले प्लस हालेर let's say कि हाम्रो यो 2 भयो, यहाँ हामीले प्लस हाल्यो र त्यस पछाडि यो 3 गयो, राइट? प्लस र यहाँ मैले केही दबाएँ, यहाँ 3 मैले दबाएँ।
सो यसरी यो प्लसको साइन के गर्छ त? सम गर्छ, राइट? त्यसरी यो एमडी को काम के गर्छ त? एमडी को पछाडिको फोल्डरको नाम क्रिएट गर्छ। यो अब कसरी क्रिएट गर्छ? मैले यहाँ त लेखिदिएँ। अब यसको गर्नको लागि हामीले के गर्नुपर्छ त? एक्जिक्युट गर्नुपर्छ, राइट? यो कमान्डलाई एक्जिक्युट गर्नुपर्छ। कुनै पनि कमान्ड छ भने हामीले त्यसलाई एक्जिक्युट गर्नुपर्छ। अब एक्जिक्युट गर्नलाई के गर्नुपर्छ मलाई भन। अब यसलाई म सिलेक्ट गर्छु, कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी। यहाँदेखि अब सिलेक्ट गर्नको लागि के गर्नुपर्छ, म यो फर्स्टमा क्लिक गरिरहेको छु र तल गएर म सिफ्ट दबाएर फेरि यहाँ क्लिक गरिरहेको छु। इको आइरहेछ, कोही अनम्युट छ भने प्लिज म्युट गर्ने एकछिनको लागि। सो यहाँ मैले सिलेक्ट गरेँ। सिलेक्ट गर्नको लागि मैले के गरेँ त, यो कन्ट्रोलको जहिले काम हुन्छ है। सो मैले के गरिरहेको छु, यो कन्ट्रोल दबाएकै छु, ठिक छ। कन्ट्रोल दबाएर म के गरिरहेको छु, सबभन्दा पहिला म के गरिरहेको छु त, सो यहाँ म क्लिक गरिरहेको छु, ठिक छ। यो फर्स्टमा क्लिक गरिरहेको छु, मेरो एरो देखिरहेछ, यो फर्स्टमा क्लिक गरिरहेको छु, डीको फर्स्ट रोमा, ठिक छ, यो वालामा यहाँ म क्लिक गरेँ एकचोटि। अब एकचोटि क्लिक गरेँ भने यो टेक्स्टमा फेरि भइरहेछ, यो टेक्स्टमा होइन, म बाहिर क्लिक गरेर यहाँ क्लिक गरेँ भने सिलेक्ट टाइपको भइरहेछ, यो ग्रिन टिक आइरहेछ सबैमा। अब यो यसमा क्लिक गरेँ भने यो पुरै आउनुपर्छ। अब डबल क्लिक गर्नुभयो भने यो टेक्स्ट यहाँ लेख्नलाई आउँछ यसरी, तर हामीले लेख्नु छैन। सो हामीले पहिला बाहिर क्लिक गर्ने, त्यस पछाडि कहाँ क्लिक गर्ने त, यहाँ क्लिक गर्ने। मैले यहाँ क्लिक गरेँ, लेफ्ट क्लिक। अब यसलाई मैले कन्ट्रोल दबाएर होइन, कन्ट्रोल छोडेर लास्टमा म कन्ट्रोल दबाएर यहाँ दबाउँछु भने यसरी भइरहेको छ। तर म यो फेरि सिलेक्ट भएन है। सो म के गरेर सिफ्ट दबाएर, sorry I'm really sorry, shift दबाएर हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हामी एकचोटि फेरि म बताइदिन्छु, यो कन्ट्रोल हामी दबाइरहेको छैनौँ, मल्टिपल सिलेक्ट गर्नको लागि हामी के दबाइरहेको छौँ त, सिफ्ट दबाइरहेको छौँ। सिफ्ट दबाएर अनि त्यस पछाडि गरिरह यो सिफ्ट दबाइरहेको छु र त्यस पछाडि म क्लिक गरिरहेको छु। यो सिफ्ट कतिखेर दबाइरहेको छु, सिफ्ट म यसरी दबाइरहेको छु। यो एक्सेलमा गएँ, पहिला म यहाँ क्लिक गरेँ अनि त्यसपछि म माउसमा केही गरिरहेको छैन, म तल स्क्रोल गरिरहेको छु, लास्टमा गएर सबभन्दा लास्टमा गएर म सिफ्ट दबाएर यसमा क्लिक गरिरहेको छु। सो यो सिलेक्ट भयो, पुरै सबै ब्ल्याक भइसकेको छ। अनि साइड साइडमा हाम्रो के आएको छ त, ग्रिन लाइन आएको छ, राइट? सो यसको मतलब के हुन्छ, यो सिलेक्ट भइसकेको छ। अब हामीले यसलाई कपी गर्नको लागि हाम्रो सर्टकट की के हो त, control C. So control C भनेको कपी हो, सी भनेको कपी, ठिक छ। अब यसलाई कपी गरेँ, अब कपी गरेर हामीले के खोल्नुपर्छ त, नोटप्याड खोल्नुपर्छ। यहाँ कन्ट्रोल भी गरिदिएँ, ठिक छ। सो यहाँ कन्ट्रोल भी गरिदिएँ मैले। अब मलाई एक्सेल छैन, तर मलाई यो टेक्स्ट फर्ममा मलाई यति नामहरू छ, मात्र यो नामहरू छ जुन मैले यहाँ एकचोटि म देखाउँछु हो। यो मलाई नाम दिएको छ, मलाई एक्सेल मेरो काम गरिरहेको छैन, मलाई मात्र टेक्स्ट काम गरिरहेको छ। धेरैको ल्यापटपमा एक्सेल काम गरिरहेको छ भने कसरी बनाउने? सो म let's say कि मेरो यति नाम छ, यो नाम मलाई दिएको छ कसैले र यसको फोल्डर बनाउन बनेको छ भने म नोटप्याड प्लस प्लस ओपन गर्छु। सबभन्दा अगाडि मैले क्लिक गरिरहेको छु र त्यस पछाडि अल्ट र सिफ्ट दबाएर म डाउन एरो दबाइरहेको छु अनि दबाउँदै गइरहेको छु, दबाउँदै गइरहेको छु, जबसम्म लास्ट आउँदैन तबसम्म म दबाउँदै गइरहेको छु। एउटा लाइन आएको छ लास्टमा, सबैको लाइनमा 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बर, 30 नम्बरसम्म लाइन आएको छ एउटा लेफ्ट साइडमा देखिरहेछ,
हजुर सर।
अनि ब्लिङ्क पनि गरिरहेछ त्यो लाइन, राइट? सो मैले यो तलसम्म लिएर आएँ, मैले छोडिदिएँ, अब सिफ्ट अल्ट मैले छोडिदिएँ। अब म यहाँ के लेख्छु त, एमडी लेख्छु र स्पेस दिन्छु। यो सबैमा एकैचोटिमा अपडेट भयो, सबैमा एमडी आयो कि आएन?
आयो।
माथिकोमा आएन, माथिकोमा मैले सिलेक्ट गरेकै थिएन। सो अल्ट सिफ्ट मैले फेरि दबाएर यहाँ एमडी लेख्छु। सो फेरि स्पेस दिएँ। सो तपाईँसँग एक्सेल छैन भने पनि यहाँ यताबाट सर्टकट गर्न सक्नुहुन्छ। अर्को सर्टकट के गर्न सकिन्छ, अर्को सर्टकट के गर्न सकिन्छ यो एमडी एड गर्नको लागि? अब बताइरहेको छु भने सबै बताउँछु। सो अर्को अब मलाई अब यो दिनै आएन, सो म के हेर्छु यसमा कमन के छ, राइट? कमन भनेको इन्टर्नसिप छ सबैमा, राइट? सबैमा अगाडि के छ? इन्टर्नसिप छ। सो यसको अगाडि मलाई एमडी हाल्नु पर्यो भने एउटा तपाईँहरू कमन सेन्स लगाउनु, यसमा के गर्दा एउटा बेटर हुन्छ। हामीले यसको अगाडि लगाउनु छ भने हामी के गर्छौँ, यसलाई रिप्लेस गरिदिन्छौँ। रिप्लेस केले गरिदिन्छौँ? एमडी इन्टर्नसिपले। सो म रिप्लेस गर्नको लागि मैले अस्ति नै सर्च गर्नलाई सिकाएको थिएँ। के गर्नको लागि?
फाइल सर्च, टेक्स्ट सर्च गर्नको लागि के दबाएको थिएँ अस्ति? सर्च गर्नको लागि मैले अस्ति नै यो फोल्डरमा मल्टिपल काम, यो फाइलमा मल्टिपल कामहरू गर्न सकिन्छ राइट भनेर भनेको थिएँ। सो कन्ट्रोल एफ दबाइरहेको छु। यहाँ हेर्नुभयो यो सर्च गर्ने अप्सन आइसकेको छ राइट। सो कन्ट्रोल एफ दबाई यो सर्च गर्ने चाहिँ यहाँ सर्च पछाडि अर्को एउटा रिप्लेस देखिरहेछ, फाइन्ड पछि यो फाइन्ड हो, त्यस पछाडि रिप्लेस देखिरहेछ।
Yes, sir.
हो।
सो म के गर्छु, म यो सबैलाई रिप्लेस गर्छु कि मात्र यो इन्टर्नसिप इएमएललाई, यो कमन यति सबैमा छ राइट, यहाँसम्म कमन सबैमा छ। सो म रिप्लेस कसलाई गर्छु, मात्र यो इन्टर्नसिपलाई मात्र गर्दा भइहाल्छ। सो इन्टर्नसिपलाई कसरी म रिप्लेस गर्छु? सो माथिलाई मैले इन्टर्नसिप गरेँ, फाइन्ड विथ भन्दैछ, फाइन्ड what. So मैले इन्टर्नसिपलाई फाइन्ड गरेँ, यो इन्टर्नसिप लेखेकोलाई रिप्लेस विथलाई के गर्छु म, अब के गर्छु, यसलाई माथिलाई कपी गर्, सरी कन्ट्रोल, यो माथिलाई कपी गर्छु, यो एज it is copy गर्ने है, तपाईँहरूले टेक्स्ट टाइप नगर्ने, टाइप भयो भने मिस्टेक हुन्छ। म यहाँ कन्ट्रोल भी गरेँ, भी भनेको पेस्ट हो। सो माथिको जे छ मैले त्यही राखेँ, अगाडि के हाल्नु छ मलाई, एमडी हाल्नु छ, ठिक छ, स्पेस हाल्नु छ। सो मैले यो हाले पछाडि यहाँ राइट साइडमा रिप्लेस अल देखिरहेछ, रिप्लेस बनिरहेछ, रिप्लेस अल बनिरहेछ। रिप्लेस भनेको जुन सिलेक्टेड छ त्यो मात्र रिप्लेस हुन्छ, ठिक छ। तर रिप्लेस अल गर्यो भने के हुन्छ त, सबैमा भइहाल्छ। सो म रिप्लेस फर्स्टमा क्लिक गरिरहेको छु, ठिक छ। यसलाई मैले रिप्लेसमा क्लिक गरेँ, रिप्लेसमा मैले क्लिक गरेँ, यहाँ एमडी आइहाल्यो राइट, एउटा लाइनमा मात्र आयो, 8 नम्बर लाइनमा राइट। तर मलाई सबैमा गर्नु छ भने म के गर्छु, सबैमा गर्नु छ भने रिप्लेस अल गर्छु। रिप्लेस अल गरे भने अब के हुन्छ, एउटा अलरेडी एमडी एड भइसकेको छ, त्यसलाई हटाउनु पर्छ पहिला राइट, नभए फेरि के हुन्छ डबल एमडी त्यहाँ एड भइहाल्छ। ठिकै छ, हामी हटाइदिने, तर रिप्लेस अल गरिहाल्छु। रिप्लेस अल गऱ्यो भने लाइन नम्बर 8मा पहिलादेखि नै एमडी थियो, फेरि एकचोटि एमडी आयो, अब यसलाई हटाइदिने हामी, ठिक छ। सो यसरी गर्न मिल्छ, बुझिरहेछ है मैले के गर्न खोजिरहेको छु।
हजुर।
मलाई एमडी हाल्नु छ भने कतिवटा तरिकाले हालेँ मैले, एउटा एक्सेलबाट हालेँ, एउटा चाहिँ अल्ट र सिफ्ट दबाएर हालेँ राइट, र अर्को चाहिँ के गरेँ, रिप्लेस अल गरेँ। सो यसरी रिनेमिङ गर्न मैले गरिहालेँ। सो मेरो टाइम सेभ भयो कि भएन? अब मलाई म्यानुअली गर्नु पर्थ्यो, एउटा एउटामा एमडी हाल्नु पर्थ्यो भने म के गर्थेँ, अब तपाईँले थाहा नभएको भए तपाईँले के गर्नुहुन्थ्यो, यहाँ एमडी सरी तपाईँले थाहा नभएको भए के गर्नुहुन्थ्यो, यहाँ अगाडि एमडी हाल्नु छ भने यहाँ एमडी हाल्नुहुन्थ्यो, स्पेस दिनुहुन्थ्यो, फेरि यहाँ क्लिक गर्नुहुन्थ्यो, एमडी हाल्नुहुन्थ्यो, स्पेस दिनुहुन्थ्यो। अब तपाईँले थाहा छ भने अब तपाईँ सर्टकट युज गर्न सक्नुहुन्छ राइट, गर्न सक्नुहुन्छ नि एमडी।
हो।
हजुर दाइ। Yes, sir.
यो यसरी नगर्ने, म एमडी सबैमा यसरी जहिले जसरी हालेको छु म त्यसरी हाल्छु यहाँ। सो कन्ट्रोल जेड यहाँ आइसक्यो, ठिक छ। अब यो मेरो एमडी बनिसक्यो, ठिक छ। अब म के गर्छु, यसलाई के गर्छु, कन्ट्रोल यस गर्छु। कन्ट्रोल यस भयो भनेको के हुन्छ त, सेभ हुन्छ है।
सेभ।
मैले के के युज गरेँ, कन्ट्रोल सी भनेको के हो,
हो। Copy.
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 Control A भनेको,
Select all.
Select all.
एक
Select all.
Control भी भनेको, control
Select all.
paste.
Paste.
V paste, control S भनेको
Save.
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 अब मैले यहाँ कन्ट्रोल एस दबाएँ। अब हामी अहिले कुन लोकेसनमा छौँ कोही भन्न सक्छ? कुन लोकेसनमा छौँ भन। माथि यहाँ लेखिरहेको छ नि
सुनाउने
this PC को एसर भन्ने एउटा सी ड्राइभको फोल्डर छ, त्यसको भित्र प्रोग्राम फाइल छ, त्यसको भित्र नोटप्याड प्लस प्लस छ।
अच्छा।
यहाँ माथिबाट भन्न सक्छौ तिमीहरू कुन ठाउँमा छौ तिमी भनेर, माथिबाट पढेर भन्न सक्छौ है।
हो। हो भनिस्।
तर मलाई यहाँ गर्नु छैन, मलाई कहाँ गर्नु छ त? हामीले अलरेडी आफ्नो फोल्डर बनाएको छौँ नि, त्यहाँ सेभ गर्नु छ। सो म कहाँ जान्छु त, यहाँबाट यो फोल्डर कपी गर्छु, कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु र त्यस पछाडि यसलाई कन्ट्रोल एस दबाउँछु। सो मसँग कपीमा छ। अब म के गर्छु, यहाँ कन्ट्रोल भी दबाइदिन्छु, ठिक छ। अब यो इन्टर दबाउँछु, इन्टर दबायो भने यो लोकेसनमा आइहाल्यो, हामी जहाँ थियो आइहाल्यो है। अब यहाँ के गर्छु, रिनेम गर्छु। रिनेम गरेर म के गर्छु, यसलाई रिनेम एक्जिक्युटेबल फाइल हो राइट। म यसलाई के गर्छु, डट बिएटी लगाउँछु। त्यो के हो, डट बिएटी एक्सटेन्सन हो, के हो,
टेन्सन।
Tension.
Execute dot BAT.
Addition.
यो एक्सटेन्सन हामीले लगाइदियो भने के गर्छ त, मैले यो एक्सटेन्सन लगाइदिएँ, यो अब हेर के बन्छ, यो म सेभ गरिरहेको छु, यो कस्तो टाइपको अब फोल्डर बन्छ, यो कस्तो टाइपको फोल्डर बन्छ यहाँ हेर, यो देखिरहेछ। अब सेटिङ आइहाल्यो। अब यसको मतलब बुझिहाल्छ तिमीहरू, एक्जिक्युटेबल टाइपको छ, राइट? यो हाम्रो एउटा एप्लिकेसन टाइपको छ या केही त यो सफ्टवेयर टाइपको छ जस्तो भइरहेछ, राइट? यो फोल्डर नर्मलको कम्पेरिजनमा यो सेटिङ देखाइरहेछ भने यो केही त केही हो भनेर बुझ्नुपर्छ, राइट? यो मिन्स नर्मल होइन, फोल्डर जस्तो हाम्रो नर्मल होइन। यसलाई मैले डिलिट हान्छु किनकि हामीले त्यस्तो फोल्डर अलरेडी हामीले राखेको छौँ मेक डाइरेक्टिभ बनाउनको लागि, त्यो रिप्लेस गर्नलाई भन्छ फेरि नभए। सो मैले यो के गरेँ त, यो एक्जिक्युटेबल फाइल भयो। अब यसलाई चेक गर्नु पर्यो कुन टाइपको फाइल हो भने के गर्छौँ हामी, के सिकाएको थिएँ मैले? डट ब्याट चेक गर्नको लागि के गर्नुपर्छ?
गर्ने,
के हो कहछ न फेरि।
राइट क्लिक गर्ने, more option, so more option,
More option प्रोपर्टीमा
Option properties,
property.
केही।
right click, more option, properties. प्रोपर्टिजमा कहाँ देखाउँछ डट ब्याट? यो फोल्डर सेसन 6, सरी यो यसमा राइट क्लिक गरिरहेको छु, सो मोर प्रोपर्टिज, यो फोल्डर 6 किन सिलेक्ट भयो, सेसन प्रोपर्टिज। सो यसमा हाम्रो यो ब्याट फाइलको एक्सटेन्सन देखाइरहेको छैन, तर एकैछिन अब राइट क्लिक गरेँ, अघि नै सिलेक्ट प्रोपरली भएको थिएन, सिलेक्ट भए पछाडि यो टिक आउँछ, ब्ल्याक टिक है। सो म प्रोपर्टिजमा गएँ, सो यहाँ डट ब्याट देखाइरहेको छ, राइट?
हो।
यो एक्जिक्युटेबल फाइल हो भनेर बुझ्छौ, राइट?
हो।
सो मैले अब यो बनाइसके पछाडि म अब के गर्नुपर्छ फोल्डर बनाउनको लागि, यसमा डबल क्लिक गर्नुपर्छ। डबल क्लिक भन्नाले लेफ्ट साइडमा दुईचोटि दबाउनु पर्छ। सो मैले दबाएँ, अब केही त गर्यो, अब केही टाइम लगाएर यहाँ हेऱ्यो सबै फोल्डर बनिहाल्यो। कति सेकेन्ड लाग्यो?
हो।
1 सेकेन्ड, 2 सेकेन्ड म्याक्सिमम, राइट? त्यो फोल्डर बन्यो नि यत्रो।
हो।
अब यो कति टाइम सेभ गर्यो मलाई भन, कतिवटा स्टेप सेभ गर्यो हाम्रो फोल्डर बनाउनको लागि? हाम्रो 3टा स्टेप छ, राइट? एउटा फोल्डरको लागि 90वटा स्टेप जेनरली हाम्रो बचायो कि बचाएन? सो तिमीहरूले यति फोल्डर यसरी बनाउन सक्छौ।
हो।
तिमीहरूलाई अब म भन्छु सबैको स्टुडेन्टहरूको नामको फोल्डर मलाई चाहिन्छ। यो जति पनि छ हाम्रो टिम मेम्बर सबैको नामको फोल्डर बनाउँछु, किनकि तिमीहरू इन्टर्नसिप गरिरहेछौ, कसले के अपडेट दिइरहेछ त्यो अपडेट ट्र्याक गर्नको लागि म एउटा सबै स्टुडेन्टको नामको फोल्डर बनाउँछु, ठिक छ? अब नामको फोल्डर बनाउनको लागि म इन्टर्नसिपको भित्र बनाउँछु। इन्टर्नसिपको भित्र म गएर के गर्छु, सबैको नामको फोल्डर बनाउँछु। तिमीहरूले कसले कसले इन्टर्नसिप गरिरहेछ, उनीहरूले के के एक्टिभिटिजहरू गरेको छ, डेली अपडेट मलाई सिट पठाएको छ भने त्यसको सिटमा के के उसले मेन्सन गरेको छ त्यो सबै म बनाउँछु। अब त्यो खोज्नको लागि तिमीहरूको नामको फोल्डरमा हेर्छु। यहाँ पहिला इन्टर्नसिप नेम, ओके, त्यो इन्टर्नसिप नेम भनेको फोल्डर सायद मुभ भइसकेको छ। सो ठिक छ, let's say assume गरौँ कि यो सबै इन्टर्न हो, ठिक छ, यो सबै इन्टर्न हो। अब यसको नामको फोल्डर बनाउनु पर्यो भने म के बनाउँछु भन तिमीहरू फटाफट। के गर्ने, यसलाई पहिला नोटप्याडमा
हालिदिन्छु।
म हटाइदिन्छु, कन्ट्रोल भी गरिदिन्छु, ठिक छ।
गर्छु। हो।
अब यसमा के गर्छु त, अगाडि अब यसमा भन, अब यो कन्डिसनमा के हुन्छ, यो कन्डिसनमा नाम छ, अगाडि सिमिलर केही छैन। सो के युज गर्नुपर्छ यहाँ, रिप्लेस अल युज गर्नुपर्छ कि अल्ट र सिफ्ट युज गर्नुपर्छ?
Alt shift.
Alt हुन्छ।
अब यसमा रिप्लेस सबैमा विशाल अगाडि हुन्थ्यो भने रिप्लेस गर्थ्यो होइन, तर अब यसमा के छ त हाम्रो सबैमा डिफ्रेन्ट डिफ्रेन्ट नाम छ नि। सो अल्ट र सिफ्ट दबाइरहेको छु अनि तर तलको एरो दबाइरहेको छु है। तलको एरो भन्नाले कुन, म यो देखाइदिन्छु। यो तलको यहाँ एरो देखाइरहेको छ, चारवटा एरो, चारवटा एरोमा कुन एरो दबाइरहेको
हो।
Yes sir.
छु त म, तलको यो वाला, ठिक
तलको।
Follow.
छ, यो दबाइरहेको छु। यो दबायो भने घुस्किँदै जान्छ के, यो सिफ्ट दबाइरहेको छु, छोडेको छैन है सिफ्ट र यो अल्ट, सिफ्ट अल्ट दबाइरहेको छु, तलको एरो दबाइरहेको छु म। सो एरो दबाएर हाम्रो तलसम्म गइरहेछ, म तलसम्म अझै जान्छु र त्यस पछाडि के युज गर्छु त, एमडी युज गर्छु र रिप्लेस यो स्पेस दबाउँछु, ठिक छ। म कन्ट्रोल एस दबाएँ, सेभ भइहाल्यो। अलरेडी मेरो यो एक्जिक्युटेबल फाइल बनेको छ, राइट। सो म फोल्डर फेरिदेखि त्यो फाइलको नाम दिनुपर्ने जरुरी छैन। सिम्पली के गर्छु त, यसलाई उठाएर यो फाइललाई म कपी गरिहाल्छु, कन्ट्रोल यक्स गरिहाल्छु र कहाँ हाल्छु त, कुन फोल्डरको भित्र बनाउनु छ मलाई, इन्टर्नसिपको, राइट।
इन्टर्नसिप।
सो म यहाँ कन्ट्रोल भी गरिदिन्छु। सो यहाँ आइसक्यो, राइट।
अब म यसलाई के गर्छु एक्जिक्युट गर्नको लागि
क्लिक गर्नुपर्छ डबल।
डबल क्लिक गरेँ हैन। अब सबैको नामको फोल्डर बनेर आयो नि यहाँ। तर यो फेरिदेखि यसलाई बनाउने बित्तिकै यसलाई डिलिट हानिदिने है, डिलिट हालिदिने। यहाँ सिलेक्टेड अलरेडी छ, डिलिट हानिदिने। डिलिट किन हाल्यो? किनकि गल्तीले त्यहाँ फेरि एकचोटि अझै क्लिक भयो भने फेरि अर्को फोल्डर बनाउन थाल्छ, ठिक छ। सो त्यही भएर हामी एकचोटि बनाए पछाडि त्यसलाई तुरन्तै डिलिट गर्ने, नभए गल्तीले क्लिक भयो भने फेरि यो फोल्डरहरू फेरिदेखि बनाउन थाल्छ। यो फोल्डर कसरी बनाइरहेछ, एक एक गरिकन बनाउँछ। तिमी यहाँ हेर्छौ भने यो जुन यहाँ मैले डिलिट अलरेडी गरिसकेँ, तर यसमा के गर्छ त उसले folder by step by step बनाउँछ। पहिला यो बनाउँछ, त्यसपछि यो, त्यसपछि यसरी गरेर बनाउँछ, ठिक छ। सो यो भइहाल्यो। अब यसलाई अर्को एउटा अझै सिकौँ हामी यसलाई। अब यो मेरो फोल्डर जुन छ कुन अर्डरमा छ, यो अर्डर भनेको थाहा छ, यो कुन अर्डरमा छ?
अब योसँग।
अल्फाबेटिकल।
अल्फाबेटिकलमा छ। यो जेनरली यो सर्टिङ भन्छ यसलाई, ठिक छ। यसलाई के टेक्निकल टर्ममा भन्छ त सर्ट भएको, SORT यहाँ लेखिरहेको छ माथि। अब म तपाईँहरूलाई भन्छु यो जुन छ यो ऱ्यान्डम, अब कुन अर्डरमा छ, यो अहिले कुन अर्डरमा छ? यो पनि अल्फाबेटिकल अर्डरमा छ, तर यो कुन अर्डरमा छ? डिसेन्डिङ अर्डर र एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको यो नेममाथि म एकचोटि क्लिक गर्छु भने यहाँ एसेन्डिङ अर्डरमा आयो, एबिसिडीबाट स्टार्ट भयो। र फेरि एकचोटि अझै नेममा क्लिक गर्यो भने डिसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डरमा उल्टा जेडदेखि स्टार्ट भइरहेछ, राइट। सो यो बुझिरहेछ। फाइललाई मलाई अब खोज्नु पर्यो, मलाई अब कसैलाई मलाई नाम खोज्नु छ अलिकति, मैले यहाँ सर्च त गर्न सक्छु, तर अर्डरमा मेन्टेन गरेर भयो भने छिटै हाम्रो काम हुन्छ नि, हाम्रो आँखा जान्छ पहिला। म लेट चाहिँ म अब यहाँ जसवाल गुप्ता कुशवाहा मगर यो लास्ट लास्ट नै मात्र छ, मलाई सर भनेर मलाई खोज्नु छ। सो म के गर्छु, यहाँ एबिसिडीबाट छ, मलाई अब यसतिर अलिकति जान्छु। सो यस यही लाइनमा होला, यहाँ छ भनेर लिएर खोज्न सजिलो भयो होइन। यो सर्ट भएको छ भने मलाई अलिक इजी हुन्छ होइन। त्यही भएर सर्टिङको काम हुन्छ फोल्डरहरूलाई सर्ट गर्ने। अब म भन्छु सबभन्दा पहिला कुन क्रिएट भएको थियो त्यसको बेसिसमा सर्ट गर। सो के गर्छौ, यहाँ डेट मोडिफाइड भनेर एउटा छ, राइट, देखिरहेछ। सो यसमा क्लिक गर्छु। सो यसमा क्लिक गरेँ, सबभन्दा अगाडि यही फोल्डर बनेको थियो। फेरि एकचोटि अझै क्लिक गर्छु भने उल्टा आउँछ त्यसको। सो पहिला विशाल क्रिएट भएको थियो, इसेन्स, यो उल्टा भइरहेछ, बुझिरहेछ नि। जसरी यो नेमको अल्फाबेटिकल भएको थियो, जसरी अब पछाडिमा कुन क्रिएट भएको थियो त्यो बेसिसमा सर्ट भइरहेछ, तर डेटको बेसिसमा।
हो।
अब म डेली बेसिसमा म अब 100 दिन काम गरेँ होइन, म भन्छु त्यो तपाईँहरूलाई मलाई लेटेस्ट काम गरेको मलाई देखाउनको लागि। सो तपाईँहरूले के क्लिक गर्नुहुन्छ, यो डेट मोडिफाईमा क्लिक गर्नुहुन्छ, राइट। सो सबभन्दा पछाडि गरेको काम तपाईँको अगाडि आउँछ, राइट। सो त्यो एउटा इक्जाम्पल मैले दियो। सो यो सर्टिङको काम धेरै काम लाग्छ हामीहरूलाई। सो हामीले यो यसबाट डबल क्लिक गरेर गर्न सक्छौँ। अब यो फोल्डर एकदमै सानो सानो विथ the details देखाइरहेछ यसमा। अब यो फोल्डरको साइज कति हो, यो साइज अहिले देखाइरहेको छैन। सो यो साइज पनि देखाउँछ। यसमा केही मैले लेखेर सेभ गरेँ भने या केही फाइल यसमा राखेँ भने, जेनरली फाइल सेभ गरेँ भने केही साइज बन्छ त्यसको। यो साइजको कुरा म नेक्स्ट क्लासमा अलिकति गर्छु। सो यो यसलाई भ्यू गर्नको लागि अझै ठुलोमा गर्नु छ भने हामी के यहाँ भ्यूको ट्याब छ है, भ्यू ट्याबमा मैले यो के गर्छु त लार्ज आइकन, अब यो ठुलो ठुलो देख्न थाल्छ यसरी, ठिक छ। अब कसैले हेर्न यस्तो प्रब्लम छ भने यहाँ हामीले भ्यूमा क्लिक गरेर मल्टिपल हामीले अब लिस्टिङ गर्नु छ भने लिस्टिङमा अलिकति छोटोमा देख्छ यसरी, ठिक छ। यो भ्यूमा क्लिक गऱ्यो भने फेरि अब डिटेलमा गर्नु छ भने पुरै डिटेल देखाउँछ यसरी, ठिक छ। कहिले क्रिएट भयो कहिले क्रिएट भएन। अब स्मल आइकनमा देखाउनु छ भने सानो आइकनमा यसरी देखाउँछ। सो यो जसरी भ्यू गर्नु छ तपाईँले गर्न सक्नुहुन्छ। सो जेनरली म डिटेलमा गर्छु किनकि मलाई पुरा डिटेल देख्छ कुन डेटमा क्रिएट भएको थियो, नभए अर्को चाहिँ लिस्टिङमा गर्छु। सो यो टाइपको लिस्टिङ यसरी भइहाल्छ। सो मोस्टली अलि फलो गर्नु भनेको अब यो डिटेल अलिकति बेटर हुन्छ, ठिक छ। सो म यसरी फलो गर्छु। सो यहाँ सर्टिङहरू बुझ्नु। अब मलाई यो जेनरली फोल्डर बनाइहालेँ। अब फोल्डर बनाएर यो मलाई चाहिन्छ कि यो 5वटा फोल्डर कसैले नदेखोस्, ठिक छ। सो म के गर्छु, यसलाई हाइड गर्छु, राइट। हाइड भनेको के हुन्छ, लुक्नु है। सो यसलाई फोल्डरलाई मलाई हाइड गर्नु छ भने म के गर्छु, लेट्स चाहिँ अमित भन्ने फोल्डरलाई मलाई हाइड गर्नु छ, म के गर्छु, राइट क्लिक गर्छु, राइट क्लिक गर्छु, त्यस पछाडि सो मोर प्रोपर्टिज भन्ने छ। प्रोपर्टिजमा यहाँ हिडेन भनेर अप्सन छ, देखिरहेछ? हिडेन भनेर देखिरहेछ। यहाँ यसलाई के भन्छ तपाईँहरू भन्नु? यहाँ हिडेन यसरी यो भनेको छ, यो हिडेन भनेको हाइड गर्नु हो, ठिक छ। तर यो बक्स भनेको के हो? यो बक्सलाई के भन्छ? सानो बक्सलाई कसैलाई थाहा छ? सानो बक्सलाई चेक बक्स भनिन्छ, ठिक छ। अब जो जो सफ्टवेयर डेभलपमेन्ट गरिरहेछ है इन्टर्नसिप, उनीहरूको लागि म भन्छु चेक बक्स बनाउनु छ, रेडियो बटन बनाउनु छ। रेडियो बटन र चेक बक्सको डिफ्रेन्स के हुन्छ एकचोटि मलाई त्यो तिमीहरू भोलि बताउने है, भोलिको कम्प्युटर क्लासमा यो क्वेसन छ है। चेक बक्स र रेडियो बटनको डिफ्रेन्स के हुन्छ। सो यो एउटा के हो त? चेक बक्स हो। चेक भनेको म यसमा क्लिक गर्ने बित्तिकै टिक मार्क हुन्छ क्या। सो यो मैले क्लिक गरेँ अनि त्यस पछाडि म ओकेमा क्लिक गरेँ। अब यो के हुन्छ, हाम्रो फोल्डर डिम देखिरहेको छ, यो हाइड भएको छ, ठिक छ। यो म रिफ्रेस गर्छु एकचोटि, यहाँ बाहिर जान्छु, बाहिर आएर म फेरिदेखि आउँछु भने अहिले पनि देखिरहेको छ एकैछिन। अर्कोमा फेरि यो 4-5 वटा सिलेक्ट गर्छु, show more properties, properties, hide, apply changes selected item, apply changes to the selected item, subfolder and sub। यो सबै सिलेक्ट भइरहेछ तर यो लाइट भएको छ, तर यसमा केही छैन सायद, यसै त्यही भएर यो टाइपको भइरहेछ, अलिकति डिम भइरहेछ, तर जेनरली यो हाइड हुनुपर्ने। एकचोटि म फेरि रिफ्रेस गर्छु। र हाम्रो इन्टर्नसिप कहाँ थियो त? यो लोकेसनमा जान्छु। सो यो डिम भइरहेछ मेरो सिस्टममा, तिमीहरू आफ्नो सिस्टममा ट्राई गर्ने। यो जेनरली हाइड हुनुपर्ने, तर अहिले पनि देखिरहेछ, हल्का डिममा देखिरहेछ। यो हेर्छौ भने डार्कमा देखिरहेछ, तर यो चाहिँ डिममा देखिरहेछ। सो म एक्स्ट्रा लार्ज गरेर हेर्छु एकचोटि। सो अहिले पनि डिममा देखिरहेछ यो, ठिक छ। सो यो चाहिँ जेनरली हाइड हुनुपर्ने। अब मलाई यसलाई हेराउनु छ भने यो जेनरली तपाईँको सिस्टममा गर्नुभयो भने यो हाइड हुनसक्छ, भोलि ट्राई गर्ने, ठिक छ। म पनि अर्को हेर्छु मेरोमा किन यो इस्यु आयो, तर जेनरली यो हाइड हुन्छ। अब फेरि योलाई देखाउनु छ भने म भ्यूमा जान्छु, भ्यूमा गएर यहाँ सो भन्ने छ, यहाँ गएर त्यस पछाडि हिडेन आइटम्स देखाइरहेछ, राइट। सो यो हिडेन आइटममा क्लिक गऱ्यो भने अब चाहिँ के हुन्छ, यो डार्कमा देखाउन थाल्यो, देखिरहेछ, अलि डार्क कलरमा देखाइरहेछ। सो यो जेनरली फोल्डर हाइड हुनुपर्ने, हाइड भएको थिएन, अलि डिम भएको थियो, तर यो जेनरली हाइड हुन्छ, ठिक छ। सो यो हाइड गर्ने तरिका यसरी हुन्छ, जेनरली हाइड गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो फोल्डरहरूलाई, फाइल्सहरूलाई, ठिक छ। सो यो एउटा यो हाइडको लागि भयो। अब मलाई यस्तो गर्नुपर्ने छ, अब मलाई फोल्डरको भित्र फोल्डर बनाउनु छ, फोल्डरको भित्र फोल्डर बनाउनु छ, ठिक छ। यो इन्टर्नसिप भयो, इन्टर्नसिपको भित्र मैले फोल्डर बनाएँ। अब मलाई कसको भित्र फोल्डर बनाउनु छ त? यो असिमको भित्र फोल्डर बनाउनु छ। सो यो असिमको भित्र फोल्डर बनाउनु छ भने हामीले के गर्छौँ, अब जसरी कि अब यसरी मैले दिएँ, मलाई यो इन्टर्नसिपको फोल्डरको भित्रमा, यो फोल्डरको भित्रमा मलाई अब केही अझै फोल्डरहरू बनाउनु छ। Let's say कि टास्क एसाइन्ड भनेर, ठिक छ। यसरी मलाई बनाउनु पर्नेछ। यसको यो फोल्डरको भित्र मलाई बनाउनु छ, यसरी सबैको फोल्डरको भित्र यसरी बनाउनु छ भने यहाँ म डबल क्लिक गर्छु भने यो तुरन्तै कपी भइहाल्छ यहाँदेखि यहाँसम्म, ठिक छ। सो यहाँदेखि यहाँसम्म मेरो कपी भइहाल्यो। अब म यसलाई के गर्छु त, फेरि त्यसरी नै ब्याच फाइल बनाउँछु, तर त्यस पछाडि के गरिदिइहाल्छु म यहाँ यो स्पेस जुन छ नि यसलाई कन्ट्रोल सी कन्ट्रोल एच गर्छु र यसलाई के गर्छु त यो स्ल्यास दिन्छु, रिप्लेस अल गर्छु, ठिक छ। अब यसले के गर्छ, यो फोल्डरको भित्रमा गएर के गर्छ त यो नामको फोल्डर बनाइदिइहाल्छ। फेरि यो इन्टर्नसिपको फोल्डरमा गएर यो नामको फोल्डर बनाइदिन्छ, ठिक छ। सो हामीले बार बार त्यहाँ फोल्डर गएर बनाउने जरुरी परेन, यहीँबाट स्ल्यास दिएर गऱ्यो भने फोल्डर बनिहाल्छ, ठिक छ। अब मलाई नेक्स्ट स्टेप के गर्नुपर्छ, यसलाई मैले बनाएँ, यहाँ त लेखेँ, अर्को के गर्नुपर्छ,
सेभ गर्नु।
सेभ गर्नुपर्छ। सेभ गरेर के गर्ने हामीले? अर्को अब के गर्नुपर्छ भन, भन्न तिमीहरू किन भनिरहेको छैनौ? अब यसलाई रिनेम गर्नुपर्छ, राइट? के नाम लिनु रिनेम गर्नुपर्छ? जे नाम पनि दिएर हुन्छ। म एक्जिक्युट भनेर अब यहाँ के लगाउनु पर्छ?
Dot Bat.
Dot B.
Dot के
Bat.
Bat.
BAT लगाएँ। म यसलाई कहाँ सेभ गर्छु? म कहाँ सेभ गर्छु?
Enter.
यो यहीँ सेभ गर्छु, यही लोकेसनमा। यो लोकेसनमा म गएर सेभ गरिरहेको छु, ठिक छ। म यहाँ यसलाई सेभ गरेँ, ठिक छ। यो सेभ भइहाल्यो। अब त्यहाँ क्लिक गरेँ भने कहाँ गएर फोल्डर बन्छ? यो टास्क एसाइन भनेर फोल्डर कहाँ गएर बन्छ? कहाँ गएर बन्छ? जुन फोल्डरको अगाडि मैले नाम दिएको छु त्यहीँ गएर हुन्छ। जसरी अब यो मेरो आयो, राइट? अब म यहाँ क्लिक गरेँ भने यसको यहाँ यसको माथि फोल्डर क्रिएट हुन्छ, यसको माथि यसको यही फाइलभित्र क्रिएट हुन्छ, यही फोल्डरभित्र क्रिएट हुन्छ कि यसको भित्र गएर एउटा फोल्डर बनाउँछ? हरेक फोल्डरको भित्र एउटा गएर फोल्डर बनाउँछ, राइट? हामीले एक्सपेक्टेड त्यही हो। सो म यहाँ डबल क्लिक गरेँ, यसलाई हेऱ्यो, एकचोटिमा एक्जिक्युट भयो, तर यसको माथि आएर फोल्डर बनाएको छैन। कहाँ फोल्डर बनाएको छ त? यसको भित्र आएर बनायो, देख्यो? बनायो नि, सबैको भित्र बनायो होला कि नहोला? सबैको भित्र बनाएको छ नि।
हो।
सो अब जुन पनि इयरमा म काम गर्छु, टास्क के थियो मेरो सबैमा भइहाल्यो। अब कति टाइम सेभ भयो भन? धेरै टाइम सेभ भयो नि तिमीहरूलाई। यो बेनिफिट भयो कि भएन तिमीलाई? पछितिर यो यसको युज धेरै लाग्छ, ठिक छ। फोल्डरको काम एकदमै हुन्छ। सो तिमीहरूले आज फोल्डर कसरी मेन्टेन गर्ने सबै कुराहरू बुझ्यो, सर्टकटहरू जान्यो। अब यस्तो यस्तो तिमीहरूलाई म के कामहरू दिन्छु भने तिमीहरूले यति टाइम लगाउँदैन नि। टाइम किन सेभ हुन्छ, म कसरी टाइम म्यानेज गरेको छु बुझिरहेछ तिमीहरू अब?
हजुर दाइ।
अनि तिमीहरू भन्छौ कि टाइमै म्यानेज हुन सकिरहेको छैन। अब टाइम लेबोरियस काम गर्छौ भने टाइम म्यानेज हुँदैन। अब हामीले टाइम म्यानेज गर्न सिक्नुपर्छ। कसरी सिक्नुपर्छ? सर्टकट युज गरेर। बुझिरहेछ नि? तिमीहरूलाई यति सर्टकट सिकाइदिन्छु कि तिमीहरू यो अहिले पढ्दै गरेर पनि जब गर्न सक्छौ क्या, त्यतिको सर्टकट सिकाइदिन्छु। एक घन्टामै तिमीहरूले कति काम निप्टाइदिइहाल्छौ, ठिक छ। सो यो आजको सेसन सबै प्र्याक्टिकल भयो, तिमीहरू सबै बुझ्यौ मजाले। म एकचोटि पुरै भिडियो अन गरेर भोलिको क्लास या पर्सिको क्लास म लिन्छु, ठिक छ।
हजुर दाइ।
सो त्यसमा तिमीहरूलाई अलिकति पुरै भिजुअलाइज हुन्छ। म आफ्नो ट्याब ओपन गर्छु। आज बिहान एकदमै सडन प्लान भयो, सो म एकदमै प्रिपेयर्ड थिएन, तर मैले आज सोचेको थिएँ चाहिँ किबोर्ड चाहिँ देखाएर गर्छु। सो हामीले के के पढ्यो आज भन? सो हामीले आज फोल्डर क्रिएट गर्न सिक्यौँ, राइट? त्यस पछाडि अर्को एउटा यो छुटेछ विन्डो ई भन्ने, ठिक छ। म विन्डो डी दबाइरहेको छु। डी दबाउने बित्तिकै जति पनि कुरा खुलेको छ म यो बन्द भइहाल्छ, ठिक छ। यो एकदमै सर्टकट एउटा की हो। अब यहाँ की कुन कुन दबाइरहेको छु हेर्नु है। सो यो विन्डो भन्ने छ, यसलाई के भन्छ त? विन्डो भन्छ। विन्डो र म डी दबाइरहेको छु, ठिक छ। यो वाला डी, यसले के गर्छ? अब मलाई भन्नु छ कि तँलाई डेस्कटपमा जा भनेर। सो तिमीहरू के गर्छौ अब डेस्कटपमा जानको लागि? पहिला यो फाइललाई क्लोज गर्छौ माथिबाट, यहाँबाट यसरी मिनिमाइज गर्छौ, तब आउँछ। त मल्टिपल मलाई फोल्डर ओपन छ, यो पुरै ओपन छ यसरी, लेट्स चाहिँ कि यहाँ ओपन छ, यो खुलेको छ, यो खुलेको छ, होइन, यति खुलेको छ। मलाई भन्छु म डेस्कटपमा जाऊ तिमीहरू। अब के गर्छौ? अब यसलाई हटाउँछौ, फेरि यसलाई हटाउँछौ, फेरि यसलाई हटाउँछौ, हो कि होइन? अब यसरी गर्छौ तिमीहरू। तर अब तिमीहरूलाई थाहा भइसक्यो, अब के थाहा भइसक्यो? सर्टकट थाहा भइसक्यो कि अब त फर्मुला हामीसँग छ, हामी के अप्लाई गर्ने। अब यति खुलेको छ, म भन्छु डेस्कटपमा जाऊ तिमीहरू, के दबाउने?
Window D.
Window D, सबै क्लोज भयो
Yes sir.
हो। सो यो अब यो क्लोज भयो। अब मलाई कुनै फोल्डर ओपन गर्नु छ, लेट्स चाहिँ यो पुरै फोल्डर मलाई फाइल एक्सप्लोरर मतलब फाइल्सहरू फोल्डर्सहरू कहाँ छ ओपन गर्नको लागि दिस पिसीमा जानको लागि मैले कहाँ क्लिक गर्नुपर्छ? जनरली अब फोल्डरहरू सबै दिस पिसीमै हुन्छ, सबै जति पनि डाइरेक्टरीहरू हुन्छ। सो हामीले के गर्नुपर्छ? विन्डो र ई दबाउनुपर्छ। विन्डो ई दबाउने यो जति पनि काम गरेको छ नि हामीले, यो सबै फोल्डर फाइलहरू ओपन भइरहेको छ। यहाँ लेफ्ट साइडमा देखिरहेको छ डेस्कटप, पिक्चर, this PC, यसलाई के भन्छ? फाइल एक्सप्लोरर भनिन्छ, ठिक छ। सो सर्टकट हामीले के दबायो त? म भन्छु तिमीहरूलाई, मलाई डी डाइरेक्टरीमा जानु छ। अब डी डाइरेक्टरीमा कहाँबाट जान्छौ? यहाँबाट के क्लिक गरेर जान्छौ डी डाइरेक्टरीमा? डी डाइरेक्टरी भनेको अब एबिसी डी यसरी गरेर भनेको जेनरली सिडिई भनेर बनेको हुन्छ। सो मलाई जानु छ डाइरेक्टरीमा भनेको दिस पिसीमा जानु छ भने म कसरी जान्छु? या त म यो कुनै फोल्डर बनेको छ त्यहाँ क्लिक गर्छु, अनि त्यस पछाडि यहाँ लेफ्ट साइडमा दिस पिसी छ र त्यस पछाडि यहाँ छ। अब लेट चाहिँ कि मेरो फोल्डर एउटा पनि छैन यहाँ डेस्कटपमा, यो सब फोल्डर डिलिट भएको छ। सो म के गर्छु, तल मेरो एउटा फोल्डर देखिरहेको छ राइट, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेर यहाँबाट आउन सक्छु। तर मलाई सर्टकट युज गर्नु छ। सो म के गर्छु, विन्डो र ई दबाउँछु अनि यो फाइल एक्सप्लोरर खुलिहाल्छ। मलाई अब जहाँ जानु छ त्यहाँ जाइहाल्छु, कम्प्युटर क्लासेसमा जानु छ म यहाँ आइहाल्छु। बुझिरहेको छ? सो कहिलेकाहीँ के हुन्छ कि हाम्रो कहाँबाट रिडाइरेक्ट गर्ने, रिडाइरेक्ट भनेको कुन ठाउँमा कसरी जाने, कुन फोल्डरमा कसरी जाने भनेर थाहा छैन भने विन्डो ई दबाउने, ठिक छ। यहाँबाट फाइलहरू खुलिहाल्छ, त्यस पछाडि जहाँ जानु छ त्यहाँ जाने। अब माथिलाई युआरएल हामीले पेस्ट गर्नु छ, पाथ जेनरली, अब यसलाई पाथ भनौँ। त्यो हाम्रो इन्टर्नसिपको पाथमा जान्छ भने यो कन्ट्रोल सी अल्ट र ट्याब दबाएँ, म यहाँ कन्ट्रोल भी गरेँ, म आफ्नो ठाउँमा आइहालेँ, राइट। सो यसरी यो सर्टकटहरू युज गर्ने, ठिक छ। सो हामीले यो विन्डो ई को बारेमा फाइल एक्सप्लोरर ओपन गर्नको लागि जेनरली यो काम हुन्छ, यो एकदमै इम्पोर्टेन्ट की हो, ठिक छ। सो हामीले यो पनि सर्टकटहरू हेऱ्यौँ, रिनेम गर्न, फोल्डर बनाउन, क्रिएट गर्न, डिलिट गर्न, र त्यस पछाडि mkdir एउटा अर्को पनि हुन्छ कमान्ड, ठिक छ। यो mkdir make directory यसलाई पनि भनिन्छ, यो र यो कमान्ड एउटै हो, ठिक छ। सो mkdir पनि लगायो भने यसको अगाडि जुन फोल्डर हामीले यो एक्जिक्युटेबल फाइल बनायो नि, यहाँ mk के छ हाम्रो command mkdir, right. So mkdir लगाएर एक्जिक्युट गर्यो भने सेम काम गर्छ कि गर्दैन भन? सेम काम गर्छ है। सो हामीले आइदर एमडी लगाएर भयो हुन्छ, नभए mkdir लगाए नि भयो हुन्छ, ठिक छ।
हो।
यो दुइटै कमान्ड सेम हो। यो फाइल हाइड गर्नको लागि पनि तिमीहरू ट्राई गर्ने आफ्नोमा, ठिक छ। यो बेला ट्राई गर्ने अनि भ्यू गर्नको लागि पनि ट्राई गर्ने। सो हामीले अर्गनाइज कसरी गर्ने मैले त्यो पनि सिकाएँ। मिनिङफुल नाम दिनुपर्छ जहिले पनि फोल्डरहरूको। तिमीहरू प्रोग्रामिङ पछि गएर गर्छौ भने हरेक फोल्डरको नाम प्रोपरली मेन्टेन हुनुपर्छ, ताकि तिमीहरूले ओपन गर्ने बेला कुन फोल्डरमा के कोड लेखेको छ सबै कुराहरू त्यहाँबाट थाहा हुन्छ, ठिक छ। यो अनयुज फोल्डरहरू हामीले डिलिट गर्न सिक्यौँ, ठिक छ। यो सर्टकट युज गऱ्यौँ आफ्नो फोल्डर क्रिएट गर्नको लागि, रिनेम गर्नको लागि, डिलिट गर्नको लागि, सो हाइड गर्नको लागि, ठिक छ। त्यस पछाडि अब तिमीहरूको टास्क तिमीहरू ट्राई गर्ने, क्रिएट अब 100 फोल्डर्स केही टाइमको लागि, रिनेम गर्ने वा रिनेम गर्नको लागि पनि सर्टकट छ है। त्यो रिनेम सर्टकट म तिमीहरूलाई नेक्स्ट क्लासमा सिकाउँछु, ठिक छ, याद दिलाउनु मलाई ल। अनि डिलिट पनि फोल्डर कसरी गर्न सिकाउने, यो सब ट्राई गर्ने है सबै तिमीहरू। बुझ्यो? आजको सेसन इफेक्टिभ लाग्यो? तिमीहरूले सिक्यौ नयाँ कुराहरू?
हजुर
सर्टकट,
हो सर।
दाइ।
सो यसरी नै सर्टकट्सहरू प्र्याक्टिकलहरू सिकाउँछु।
हजुर दाइ, ठिकै हो।
तिमीहरू बुझिरहेछ नि? तिमीहरूलाई गाह्रो त भइरहेको छैन नि? जससँग ल्यापटप छैन, मोबाइल युजर कतिजना छ?
होइन दाइ।
मोबाइल युजर कतिजना छ मलाई भन, हात उठाऊ।
म छु।
हो सर।
सो तिमीहरूले बुझ्न गाह्रो भइरहेको छैन नि कि गाह्रो भइरहेको छ?
दुईजना।
तिमीहरू बुझ्यो भने अब ल्यापटपवाला त बुझि नै हाल्यो होला, मोबाइलवाला बुझिरहेछ सबैले?
हो, कपीमा पनि लेखिदिएर
हो दाइ, बुझिरहेको छु।
ठिक छ। कपीमा पनि लेख्ने, आफ्नो नोट बनाउने, त्यस पछाडि मैले यो यसमा पनि सबै कुरा राखिदिएको छु, ठिक छ। सो तिमीहरू बेटर हुन्छ आफ्नो नोट आफै बनाउने। अनि त्यस पछाडि यो सबै कुराहरू सिकाउँदैन है।
हो।
बेसिक कोर्समा तिमीहरू गएर गऱ्यो भने तिमीहरूको 3 महिनामा खासै त्यस्तो यो सबै युजफुल कुराहरू जुन चाहिँ तिमीहरूको प्र्याक्टिकल लाइफमा हुन्छ नि सिकाउँदैन है। उनीहरूले सिकाउँछ, म भन्दिनँ सिकाउँदैन, तर जुन प्र्याक्टिकली मलाई अहिलेसम्म जति लाइफमा एक्सपिरियन्स गरेको छु त्यो सबै म कम्पेयर गरेर सिकाइरहेको छु। तिमीहरूले अगाडि गएर कम्पनी लेभलको काम गर्नु पऱ्यो भने यो सबै हेल्पफुल हुन्छ। तिनीहरूलाई थाहा छैन नि, उनीहरूले इन्जिनियरिङ गरेर तिमीहरूलाई त्यो खासै एक दुईजनाले मात्र गराउँछ होला, ठिक छ। सो इन्जिनियरिङ फिल्डमा पुरै एक्सप्लोर गरेको छु नि सबै कुराहरू कहाँ कहाँ के के हुन्छ, तिमीहरूलाई त्यो लेभलको म सिकाइदिन्छु पुरै, ठिक छ। सो अरू तिमीहरूको साथीहरू इन्ट्रेस्टेड छ सिक्नको लागि उनीहरूलाई पनि इनरोल गराउने, ठिकै छ। इनरोल नगरे नि फ्रीमै जोइन गर्न लाऊ उनीहरूलाई, ठिक छ। भन्यो क्लासेसहरू भइरहेको छ, तिमीहरूलाई जोइन गर्नु छ भने दाइले म भन्छु अनि जोइन गर्दा आउँछ, ठिक छ।
सो उनीहरूलाई पनि सिक्न देऊ, उनीहरूले पनि भन जोइन गर्नु छ, इफेक्टिभ भइरहेछ, म सिकिरहेको छु, यस्तो यस्तो छ भनेर। सो जोइन गराउँदा हुन्छ, अनि त्यस पछाडि तिमीहरू पनि पढ्ने, उनीहरूलाई पनि पढ्न लाउने। सो अरू तिमीहरूलाई केही डाउट छ आजको सेसनमा?
छैन दाइ।
छैन।
छैन दाइ।
छैन दाइ।
अर्को नेक्स्ट क्लास हाम्रो सर आउनुभयो।
अँ, शिवम दाइ आउनुभयो।
ठिक छ। सो आजको लागि यहीँ स्टप गरौँ त। Thank you, thank you so much.
Thank you दाइ।
Thank you.